कुरा नबुझे व्यक्तिको नाम पुकारिन्छ, कुरा नबुझेपछि अर्कोको कुरा पुकारिन्छ, कुरा बुझेपछि आफैले धिक्कारिन्छ, आफैले म बुझेको रहेनछु भनेर आफूले धिक्कारिन्छ। भन्नेले भन्दा लेख्नेको रहिरहन्छ, भन्नेले भन्दा लेख्नेको रहिरहन्छ, देख्नेले लाज खानेले खाइरहन्छ, खानेले खाइरहन्छ।
यसका सम्पादक तथा सङ्कलक रत्न कुमार ईङनामज्यू, उहाँ चाहिँ सन् विक्रम सम्वत 2000मा आठाई युवा 5 तेह्रथुममा उहाँको जन्म र पछि थायी बसोबास चाहिँ कमल 4 झापा र अहिले युकेमा बसोबास गर्नुहुन्छ। उहाँ चाहिँ विक्रम सम्वत 2000मा उहाँको पिताजीको नाम चाहिँ शेरबहादुर इङनाम, आमा लालमती चेम्जोङ इङनाम हो र उहाँको यसभन्दा अगाडि दुईवटा पुस्तकहरू अघि पनि मैले भनेको थिएँ प्रकाशित भइसकेका छन्। विक्रम सम्वत 2069 सालमा याक्थुङ पान, यसै गरिकन 2071 सालमा अधुरो क्रान्ति नामक दुईवटा पुस्तक उहाँको प्रकाशित भइसकेको छ र यो तेस्रो कृति श्री गुरु भूवानन्द ब्रह्मचार्य सम्वत 1967 अहिले विमोचन भएको छ। तेस्रो पुस्तकको लागि उहाँलाई फेरि पनि धेरै शुभकामना। र 11 सालमा चाहिँ सुब्बा प्रेमबहादुर माबुवाङ र भूपेन्द्रनाथ धुङ्गेल र तेस्रो व्यक्ति चाहिँ हाम्रो आजका जो चाहिँ जसको विषयमा यो किताब तयार भएको छ भूवानन्द ब्रह्मचार्य, जसले चाहिँ सूर्यवंशी किराँतेश्वर वंशावली लेख्नु भएको रहेछ। यो जानकारी सँगै अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ, समय पनि निकै गइसकेको छ र आजका कार्यक्रमका प्रमुख अतिथि जसले आफैले यो किताबमा चाहिँ भूमिका पनि लेख्नु भएको छ, पूर्व सिडिओ मदन पुरस्कार विजेता, लिम्बू समुदायबाट अहिलेसम्मको एकमात्र मदन पुरस्कार विजेता, लेखक, इतिहासकार, इतिहास अन्वेषक हाम्रा भगिराज इङनामज्यूलाई आफ्नो मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
यो मिक्स भए जस्तै आजको समाज, आजको उपस्थिति मैले धेरै हाम्रा चलचित्रकर्मीहरू देखेँ मैले। उहाँहरू स्वयं पत्रकार पनि हुनुहुन्छ। सम्भवतः हाम्रो उदय भतिज आफै चलचित्र महासङ्घको अध्यक्ष, हाम्रो विजय भयो, हाम्रो मदन भयो, चलचित्र लागिरहने उहाँको संसर्गले पनि हाम्रो चलचित्रकर्मीहरूको धेरै उपस्थिति भएको मैले महसुस गरेको छु। जे होस्, आज हामी एउटा अत्यन्त महत्त्वपूर्ण घडीमा उपस्थित भइरहेका छौँ। गुरु भूवानन्द ब्रह्मचार्यको जीवनीको विमोचन कार्यक्रममा उपस्थित छौँ। यो अलमल हो। पहिलोपल्ट चाहिँ भूवानन्द ब्रह्मचार्य, कसैलाई बज्राचार्य भनिएर के हो? छोटकरीमा ब्रह्मचार्य भनेको संस्कृतमा बिहा नभएको कन्या केटा, त्यो जीवनमा बिहा नभएको, त्यति बुझी हामीले यसको लागि अलमल हुँदैन। यति चाहिँ अलमल नहोस् भनेर मैले भनिदिइहालेको। अब रह्यो हाम्रो नेपालको इतिहास, विश्वको इतिहास हेर्ने भने विभिन्न ऐतिहासिक पुरुषहरूको, व्यक्तित्वहरूको इतिहास लेख्ने, जीवनी लेख्ने परम्परा नौलो होइन। हाम्रा राजा महाराज सेन वंशका एवं लिच्छवी वंशका, किराँत वंशका व्यक्तित्वहरूको पनि जीवनी व्यक्तित्व लेख्ने चलन नौलो होइन, यो पुरानै हो। भर्खरै केही दशकदेखि यता विशेष गरी नेपालको सन्दर्भमा 40-50 वर्ष दशकदेखि यता हाम्रो विशेष गरी इतिहासमा राजनीतिक व्यक्तित्वहरूको, ठुला ठुला राजा महाराजको इतिहास लेख्ने परम्परा चलाएका थिए। हुँदै हुँदै आउँदा आउँदाखेरि चाहिँ उच्च ओहदाका सैनिक, प्रहरी, प्रोफेसर, डाक्टर यिनीहरूको सुरु भए, मास्टरको सुरु भए। अब हुँदा हुँदा अहिले हामी चाहिँ के हो भन्दाखेरि चाहिँ तल आएर चाहिँ एउटा प्रत्येक व्यक्ति समुदाय पनि आफ्नो अनुभव सेयर गर्ने एउटा चाहिँ लेख्ने परम्परा चलेको छ। यो वास्तवमा यो एउटा इतिहास हो। यसमा पनि भूवानन्द जस्तो विषयमा हाम्रो जुन सङ्कलक दाइले लेख्नु भएको छ, यो अचाल्य अत्यन्त सराहनीय कार्य हो। मैले भूमिकामा लेखेको छु, गुमनाम मणि हराएको भूवानन्द हो। मैले इतिहास लेखेँ, खोजेँ, मैले 300 वर्षको इतिहास सकल कागज दस्तावेजहरू मैले ल्याएँ। तर कमसेकम मेरो बन्धु, मेरो बाजे पर्नुहुन्छ उहाँ, दाइको र लेखकको मेरो बाजे पर्नुहुन्छ। हामी 50, उहाँ चाहिँ 48 पुस्ताको हुनुहुँदो रहेछ। उहाँको बारेमा म अनभिज्ञ थिएँ। जुन दाइले खोजेर ल्याउनु भयो, उहाँको लागि चाहिँ मुरी मुरी धन्यवाद दिनुपर्दछ।
यो पुस्तकको विषयमा चर्चा गरिरहनु पर्दाखेरि छोटकरीमा हाम्रो लेखकको पनि हामी चर्चा गर्नु उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। हाम्रो लेखक हाम्रो गाउँले दाई, म जान्ने बुझ्ने भएदेखि नै 24-25 सालदेखि नै म सङ्गतमा छु। उहाँको भाइ दिलकुमार हाम्रो उदयको बुवा त मेरो दाइ भए तापनि सँगै सहपाठी, एउटै स्कुलमा पढ्ने, उहाँको धान नाच्ने, म चिठी पुर्याउने, चिठी लेख्ने, म तरुनले चिठी पुर्याइदिने, त्यस्तो पनि उदयको बुवासँग अहिले खुलासा गरेँ मैले। तिम्रो बुवासँग त्यस्तो हामी नजिक, बाटो एउटै, जेमिर खाने एउटै, चुरोट खाने एउटै, तिम्रो बुवाले मलाई सिकाएको चुरोट खाने यहाँ छोरा एउटा काका हुनुहुन्थ्यो, हाम्रो त्यस्तो घनिष्ठता थियो। दाइ त अलिक पछि हुनुहुन्थ्यो। अब दाइको व्यक्तित्व हेर्दाखेरि म उहाँको जीवनमा चाहिँ लेखकको जुन सकलको जीवन चाहिँ तीन क्याटेगोरीमा बाँडेर हेर्न सक्छु म। एउटा बाल्यकाल, बाल्यकाल भन्नाले एउटा किसानी काल, दोस्रो भयो राजनीतिक काल, तेस्रो भयो लेखनकाल। उहाँको मैले जाने बुझेसम्म उहाँ लाउरे पनि हुनुभयो, सम्भवतः उहाँ अर्ध पेन्सन काटेर अथवा के गरेर आउनुभयो त्यो मैले खोजी नीति गरेन, अझै पेन्सन खानुहुन्छ अहिले त थाहा छ मलाई, पछि गरेर गर्नुभयो। त्यहाँदेखि गाउँमा घुम्नुभयो, डुल्नुभयो, किसानी गर्नुभयो, मास्टरी गर्नुभयो। उहाँ मोदी स्मृति ग्रन्थमा उहाँले लेख्नुभएको छ 24-25 सालमा चाहिँ दमकबाट, अहिले चाहिँ झिलझिले भन्छ, झिलझिले भनेको पहिला मोरङ थियो, म के अरे मोरङ जिल्ला पर्थ्यो, मधुमल्ल गाविस पर्थ्यो, अहिले झापा पऱ्यो। अहिले चाहिँ हाम्रो बाह्र घरे ठाउँ खेती अझै पनि छ, ठाउँ बसोबास हो दमक, त्यो चाहिँ अहिले झापा पर्छ। तर यो त्यतिखेर दाइ जुन 27-28 साल 32 सालदेखि यता चाहिँ त्यो मधुमल्ल सात कन्ताइदेखि यतै तल शिवगञ्ज भन्छ, त्यहाँ यता जम्मै मोरङ पर्थ्यो। मोरङ झापा के अरे पहिलो चाहिँ मोरङ जिल्ला, मोरङ सुन्दर झापा अहिलेको त्यो 18 सालमा चाहिँ झापा भयो, मोरङ भयो। त्यसमा नि 32 सालसम्म चाहिँ हाम्रो झापा मधुमल्ल अहिले के अरे हामी भन्छौँ केरका झिलझिले, झिलझिले हाम्रो रमेशजीको क्षेत्र पर्छ के अरे अझै म घरै छ, त्यो चाहिँ मोरङ पर्थ्यो। दमक पर्थ्यो गौरादहमा हाम्रो मोती दाई काम गर्नुहुन्थ्यो, दाई पनि त्यहीँ बस्नुहुन्थ्यो। त्यहाँदेखि आएर चाहिँ हिँडेर अब गाडी त कल्पना नगर्नु, त्यहीँ क्याम्पमा हुँदै आएर दुःख सुखको कुराहरू चाहिँ उहाँ साह्रो लेख्नुहुँदो रहेछ। त्यही थाहा पाएँ रङपुर भन्ने अझै पनि छ, अहिले रिमोट भयो झापाको। हाम्रो 12 घरेबाट बर्दा हिँडेर जानुपर्थ्यो, राजमार्ग थिएन। नभएको बेलामा चाहिँ रङपुरमा चाहिँ उहाँले चाहिँ भूमिगत आन्दोलन, कम्युनिस्ट आन्दोलनमा काम गर्नुभएछ, धेरै के अरे खुट्नुभयो, खोज्नुभयो इत्यादि गरेर उहाँको त्यसरी एउटा जीवन बित्यो। दोस्रो कुरो उहाँले राजनीति लाग्नुभयो, राजनीति त उसै बेलादेखि लाग्ने भयो। 52 के अरे 53-54 सालमा दाइसँग मेरो भेटाभेट भइहाल्नुहुन्थ्यो। अहिले उहाँले भन्नुहुन्थ्यो, भन्नुहुन्न, मेरो दाइ जुन माओवादी द्वन्द्व चर्केको बेला उहाँ भूमिगत हुनुहुन्थ्यो, मसँग सम्पर्क बस्नुहुन्थ्यो, उहाँ तलबाट हिँडेर आउनुहुन्थ्यो, हामी भेट्थ्यौँ। एकपल्ट उहाँलाई थाहा छ भन्नुभयो, आर्मी के अरे यो कहाँ हो पर बालाजु पर्थ्यो र त्यहाँ चाहिँ आर्मीको फन्दा पर्नुभएछ, गाडी हुनुहुँदो रहेछ, धन्नै मारे बचे बचे भाइ भनेर चाहिँ मलाई संवादमा भेला हुन्थ्यो। उहाँ राजनीति यसरी लाग्नुभयो। तर अघि हाम्रो रमेशजीले भने जस्तै उहाँले राजनीतिमा चाहिँ चित्त बुझेन, उहाँले किताब पनि मान्छे कुरा अलिक हुन्छ होला। यसरी उहाँले जीवनमा एकपल्ट जन्मेदेखि पढे, विदेश गए, अनि आएर शिक्षक गरे, खेती किसानी गरे, दोस्रो कार्यक्रममा उनले राजनीति गरे। हुँदाहुँदै राजनीति ठुलो पनि गर्नुभयो होला, कति भूमिगत हुनुभयो, अब कति के भयो गर्नुभयो, त्यो ठिक थियो। तेस्रो काल आयो उहाँको चाहिँ अब लेखन कार्य। अब लेखन कार्य चाहिँ उहाँले तिनवटा किताब लेख्नु भइसकेको छ। एउटा अधुरो, एउटा आनिपान, एउटा अधुरो क्रान्ति, एउटा अब यो ध्वनि आयो। उहाँको जहिले पनि क्रान्तिकारी हुनुहुन्छ। उहाँको किताबकै नामैबाट थाहा हुन्छ अधुरो क्रान्ति। उहाँको चाहेको, उहाँले इच्छा गरेको जुन 24-25 सालको युवादेखि कम्युनिस्टमा जुन लागेर खट्नुभयो त्यो चाहिँ उहाँको पुस्तक पुरा भएको रहेन रहेछ। अझ माओवादी पनि लाग्नुभयो, खट्नुभयो, माओवादी कति मान्छे मरे, कति के गरे, एउटा जनतालाई के के आश्वासन दिए, त्यो उहाँको चित्त बुझेको रहेन रहेछ। त्यो नबुझेको कुरो उहाँ चाहिँ अधुरो क्रान्ति भन्ने पुस्तकमा पनि छर्लिन्छ। उहाँले छर्लेमा केही न केही त्यसमा आवाज पाइन्छ। भनेपछि उहाँ चाहिँ मान्छेले जब चित्त बुझाइयो भने कहिले विकास गर्न सकिँदैन। एउटा मान्छे असन्तुष्टि पनि हुनुपर्छ यो त हदसम्म, त्यो असन्तुष्टिले नै केही कुरो जन्माउँछ, त्यसले चाहिँ एउटा विकासको पथमा, प्रगतिको पथमा ल्याउँछ। त्यही असन्तुष्टिको कारणले गर्दा उहाँले पुस्तक निकाल्नुभयो जस्तो लाग्छ मलाई। अब आनी पान त दाइ तपाईँको किताब त धेरै लिम्बू लेखकहरूले धेरै रिफर गरेका छन्।
हाम्रो लेखकको सबैभन्दा ठुलो सम्पत्ति भनेको लेख्नु त लेखिहाल्यो, कसैले पढिदियोस् र कुनै आफू लेख्दाखेरि साइड रिफर गरिदियोस्, फलाना लेखकले होस् भनेर। दाइले कति हेर्नु भएको छ, दाइको त्यो आनिपानमा चाहिँ त्यो तपाईँले खोजी नीति गर्नुभयो, त्यो के अरे झार जङ्गल, के अरे बोट बिरुवा गहना अनेक चिजको तान लिम्बुका पढ लेख्नुभयो। खोज्दाखेरि डाँडा काँडा खोज्नुभयो होला, भिर पाखा छ चार्नुभयो होला, कति बुढाबुढीसँग सोध्नुभयो होला, कति दुःख हुन्छ। त्यो चाहिँ कि खोज अनुसन्धान गर्ने कुरोले थाहा हुन्छ। उहाँले त्यस्तो किसिमले उहाँले खोज अनुसन्धान गरेर त किताब लेख्नुभयो। ल यसको लागि तपाईँलाई हार्दिक हार्दिक बधाई भनेपछि उहाँको तेस्रो जीवनको तीन भागमा मैले बाँडेँ। अब यो पुस्तकमा आउँदाखेरि पनि उहाँ चाहिँ को हो त भूवानन्द? अलिकति मैले भूमिका के अरे मैले भूमिका लेख्ने क्रममा म चाहिँ क्यानाडामा थिएँ त्यतिखेर। भतिज, उहाँको कान्छो छोरा भतिजले इमेल पठाएर मेलमा पठाइदिनु भयो, हेरेँ मैले, लेखेँ पनि। अनि को प्रकाशक भन्दाखेरि चाहिँ ती मैले बिर्सेँ, मैले लेखेर मैले इमेल पठाइदिएँ, को प्रकाशक हुन्छ त्यसको नाम लेख्नु, अथवा उहाँले मैले टिपाएँ, फेरि मैले बिर्सेँ। मैले के लेखेको छु भन्दाखेरि कमल मदन जीवन र दिवेशको नाम लेखेको रहेछु। अब यो किताब हेर्दाखेरि सबभन्दा पहिलो के हेर्छ भन्दाखेरि मान्छेले लेखक किताबको नाम हेर्छन्, लेखक को हेर्छन्, प्रकाशक को हेर्छन्। त्यहाँ एक नम्बर रिफर गर्ने कुरा पनि तिनै हो, साल, लेखक, प्रकाशक पहिले गयो। सर हेरेर प्रकाशक त छैन, मैले सर्वाधिक यसको अथोरिटी चाहिँ सर्वाधिक चाहिँ भन्ने छ, सर्वाधिक चाहिँ प्रकाशकमा छ रहेन रहेछ। अनि मैले मेरो आफ्नै भूमिका पनि हेरेँ, मैले आफै त्यहाँ त नाम लेखेको रहेछु, यो किन छुट्यो? यो यदि प्रकाशन नराखेको भए त्यो मेरो सम्पादन गर्दाखेरि मैले जुन नाम लेखेँ त्यो हटाइदिनु पर्थ्यो सम्पादन गर्ने क्रममा, अथवा यता त्यो नाम लेख्नु पर्थ्यो। त्यो चाहिँ एउटा प्राविधिक गल्ती भएको छ। अब यसको चाहिँ यो भने नि मैले प्रकाशक महत्त्व कुरो, लेखकदेखि पछाडिको ठुलो महत्त्व कुरो, कुनै पनि किताब रिफर गर्ने कुरो प्रकाशक हो। त्यो यदि छुटीको यदि आउँदो वर्षमा पुनर्मुद्रण भयो भने कि त्यो राख्नु होला कि त्यसलाई हटाइदिनु होला। यति कुरा मैले यो प्रकाशकमा भने। अब हाम्रो यो जुन भूवानन्द गुरुको जीवन चक्र आयो, अघि हाम्रो डाक्टर साहबले भनिसक्नुभयो, उहाँ चाहिँ किताबमा पनि लेख्नु भएको छ, हाम्रो शङ्करले त्यो भन्नुभएको थियो, उहाँ चाहिँ जसमुनि सम्प्रदायबाट चाहिँ दीक्षित हुनुहुँदो रहेछ। जसमुनि सम्प्रदाय भनेको अघि डाक्टर साहबले चुहाउनु भएको कुरा, पश्चिमी नेपालको पश्चिमी गण्डकी अञ्चल, सम्भवतः त्यति जिल्लै थिएन, स्याङ्जा जिल्लाका एकजना गुरुबाट चाहिँ नेपालमा इन्डिया भयो, इन्डियाबाट त्यहाँ स्याङ्जामा प्रवेश गर्यो, स्याङ्जा भएर यहाँ काठमाडौँ उपत्यकामा आयो। काठमाडौँ उपत्यकामा रणबहादुर शाह भनेको चाहिँ रणबहादुर शाहको जन्म भनेको चाहिँ 1834देखि लिएर 1863 साल हो। त्यहाँसम्म उसले भाइले मारिदियो। उहाँ पनि जसमुनि सम्प्रदायमा ऊ हुनुहुन्थ्यो। त्यहाँदेखि जसमुनि सम्प्रदाय माथि कहाँ गयो, खोटाङ गयो, हाम्रो पल्लो कहाँ पाँचथर गयो, अनि आसाम गयो, भुटान गयो, बर्मा गयो, इत्यादि ठाउँमा इन्डियाको विभिन्न आसामतिर त्यो धर्म फैलिएकै हो। त्यो हाम्रो महागुरु फलानन्द पनि लौकिक जीवनबाट चाहिँ जसमुनिबाट चाहिँ जसमुनि धर्म गुरुबाट चाहिँ दीक्षित भएर चाहिँ उहाँ महागुरु फलानन्द हुनुभएको हो। अब यो हाम्रो उहाँ टिकाराम उर्फ टिकाराम भूवानन्द पनि हाम्रै गाउँ आठराई युवाकै एकजना बाहुन ब्राह्मण भन्नुभएको छ। सम्भवतः हाम्रो आठराई युवामा ब्राह्मण भनेको कि मैनाली कि उप्रेती कि पर्स्याङ यति हुनुपर्छ। यिनै अब नाम चाहिँ थर छैन भनेपछि यिनै जोसुनीबाट चाहिँ उहाँ दीक्षित हुनुभएको रहेछ। जो होस् उहाँले दीक्षित भएर चाहिँ चाहिँ सत्कर्म गर्नुभयो। हुन त यो हिन्दू प्रभावै हो, त्यसमा राणाकालमा हाम्रो किराँती धर्म भन्ने अरू गएर के अरे हिन्दूदेखि बाहेक त चान्सै थिएन। क्रिस्चियनहरूले पनि देश निकाल गर्थे, किराँती धर्म भन्न पनि दिँदैन थिए। तर जे होस् हाम्रो गुरुले धर्म कर्ममा लागेर उनको एउटा दर्शन, अघि हाम्रो प्रस्तावले बताउनु भयो, यी पनि लेखेको छ, उहाँ गुरुको दर्शन हिन्दू धर्ममा मत भए तापनि आफ्नो भाषा लिपि संस्कार संस्कृति जोगाउनुपर्छ। हाम्रो छोरी चेलीको बिहामा बर्खीमा धेरै खर्चालु छ, मासु मांस मौज गर्नुहुन्छ। यहाँ म गैर लिम्बू साथीहरू पनि देख्छु, हाम्रो मान्छे मर्दा पनि राँगै काट्नुपर्छ, बिहामा त सजाएर काटिन्छ, काट्नुपर्छ, बिहामा त अनि मर्दा पनि काट्नुपर्ने यी कुराहरू। अनि के अरे छोरी चेली बिहा गर्दाखेरि सोत्रीत खाने चलन छ लिम्बूको, अझै पनि खान्छन्, सुनौली रूपो पनि भन्छन्, अझै पनि खान्छन्। यी कुराहरू चाहिँ निषेध गर्नुपर्छ, पूजा गर्नुपर्छ, धर्म मान्नुपर्छ, भोगबली गर्नु हुँदैन, छोरी चेलीको सोत्री खानु हुँदैन, आफ्नो किराँत विधि अनुसार गर्नुपर्छ भन्ने कुरो यो चाहिँ मर्म हो हाम्रो। खास गरेर हाम्रो भूवानन्द आचार्य, भूवानन्द ब्रह्माचार्यको चाहिँ मेन मर्म चाहिँ यो हो। यो मर्म हामी लिम्बूहरूले, याक्थुङहरूले, आदिवासी जनजातिहरूले आत्मसात गऱ्यौँ भने आफ्नो चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक उन्नति प्रगति हुन्छ। यति भएपछि चाहिँ यति हुँदा हुँदै पनि उहाँ दाइले चाहिँ इतिहासको कुरा पनि हाल्नु भएको छ। लिम्बू को हौँ, किराँत को हौँ, अनि सेन वंश, हाम्रो विजयपुरमा सेन वंश थिए, सेन वंशको कुरा पनि हाल्नुभएको छ। यो किताब यहाँ अहिले व्याख्या गर्न साध्य हुँदैन, यो किताबमा पढे पनि थाहा हुन्छ हो। हाम्रो पहिला चाहिँ याक्थुङ राज्य भन्थे, पल्लो किराँत लिम्बुवान भन्थे, त्यसपछि सेन आयो, सेन राजासम्म हामी याक्थुङ राज्य थिबोङ याक्थुङ 10 लिम्बुवान भनेर भन्छौँ। अनि त्यही कुरालाई सेन पछाडि शाह आए, शाहले मान्यता दिए हो। शाह आइसकेपछि हाम्रो धर्म कर्म संस्कार संस्कृति केही विक्षेप गरे, कसैले धरपकड गरे, मान्नु दिएन। जब बहुदल व्यवस्था आयो, बहुदल व्यवस्था आएपछि चाहिँ हाम्रो चाहिँ यो आफ्नो गुमेका हक हित अधिकार संस्कार संस्कृति पुनर्जागरण गर्ने एउटा मौका आइरहेको छ, गरिरहेका छौँ। त्यही रूपमा उहाँ दाइले खोजी नीति गरेर जुन ल्याउनुभयो, यो एउटा कडीको रूपमा मान्नुपर्दछ। यति हुँदा पनि हाम्रा गुरुलाई हामीले सम्मान गरेका छौँ। हामीले चाहिँ हाम्रो इङनाम युवा विकास समितिले चाहिँ लगातार रूपमा हाम्रो पात्रो हामीले चाहिँ निस्सार गर्छौँ। 2079 सालकोमा चाहिँ उहाँको नाममा एउटा के अरे एउटा यही फोटो राखेका छौँ। अरू कुरो हाम्रो गाउँमा बाटोमा भूवानन्द चोक भनेर नै हामीले चाहिँ यो बाटोको नामाकरण गरेका छौँ। त्यति मात्रै होइन, दाइले त पुग्नु भएको छैन भर्खरै, उहाँहरूको हाम्रो काका पर्ने भुवानन्दको चाहिँ भतिज पर्ने भक्तबहादुर इङनामको सक्रियतामा अहिले चाहिँ उहाँ ठुलो दाइ सुन्नुभएको छ, सुन्नुभयो भने हाम्रो युवाबाट चाहिँ त्यो जुन सुन्तले घर भन्छ नि, उहाँको घरमा मूल घरमा जाने बाटोमा चाहिँ एउटा मूर्ति बनाएको छ। सौभाग्यवश वैशाखमा म, मेरो श्रीमती, मेरो बुहारी, मेरो छोरोले त्यहाँ गएर चाहिँ हामीले साथमा भयो भने हामीले चाहिँ एउटा फोटो खिच्यौँ, त्यो मूर्ति बनाएको छ। यस्तो गरेर हामीले चाहिँ सम्मान गर्नुपर्छ। यस्ता हाम्रा दिव्य उपदेश दिने गुरुहरू, अग्रजहरूलाई, जुन हामीले के अरे अग्रजहरूलाई बाटो देखाउनेहरूलाई, धर्मकर्म देखाउनेहरूलाई जुन यसो खोजी नीति गरेर हाम्रो दाइले त आशा पुग्नुभयो त यहाँ छ, उहाँको परिवार शुद्ध परिवारसहित छोराछोरी लिएर चाहिँ उहाँहरू जुन उहाँको चाहिँ सिक्किममा समाधि छ, त्यहाँसम्म पुगेर चाहिँ खोज नीति गरेर जुन प्रकाशमा ल्याउनु भएको छ, यसको लागि दाइलाई धेरै धेरै के अरे हाम्रा मेरो तर्फबाट, हाम्रो इङनाम युवा विकास समितिको तर्फबाट, सम्पूर्ण नेपालीको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति हुँदाहुँदै पनि अब दाइलाई, अब तपाईँले युके जाँदै हुनुहुन्छ, तपाईँको शेष रहेको जीवन तपाईँले तपाईँको भोगेको देखेको तपाईँको जीवन टिपोट लेख्नुहोस्, त्यही लेख्नु पर्दैन, भाषा हेर्नु पर्दैन, तपाईँको अथेन्टिक घटनाक्रम लेख्नुहोस्। सम्पादन गर्ने छन्, मदन छँदैछन्, हामी सहयोग गरौँला। सम्पादन गरेर किताब के अरे निकाल्नुपर्छ। तपाईँको जीवनीमा तपाईँको भोगेको देखेको यो चाहिँ इतिहास हो, जुन पूर्व मान्छेहरूले देखेको भोगेको हो, त्यो चाहिँ भावी सन्ततिको लागि एउटा इतिहास हुन्छ, एउटा मार्गदर्शन हुन्छ, त्यो देखिन्छ, गरिन्छ। यति भनेपछि अब हाम्रो दाइलाई चाहिँ म के भन्छु भन्दाखेरि हाम्रो युवाङ, हाम्रो इङनाम युवाङ थोरै छौँ, त्यसमा चाहिँ थोरै थोरै किताब लेखेका छन्। भनेपछि इङनाम युवाङको चाहिँ उहाँ चाहिँ डायमन्ड हो उहाँ चाहिँ। इङनाम युवाङको यो किताब तिनवटा किताब निकाले, उहाँको डायमन्ड हुन्, सम्पूर्ण लिम्बूहरूको लागि सुन हुन्, सुन बराबर काम भएको छ। किताब निकालेपछि सम्पूर्ण नेपाली, सम्पूर्ण होल नेपाली गएर छेत्री लिम्बू अरूको जातिलाई चाहिँ ताकेर भट्टीमा चाहिँ उनी चाहिँ चाँदी हुन्। यस्तो काम उहाँले गर्नुभएको छ। यस्तो काम गर्नेलाई तपाईँको दाइले चाहिँ 81 वर्ष पुग्नुभयो, हुन त मभन्दा चाहिँ 10-12 वर्ष जेठो हो। यति भन्दै तपाईँको दाइको दीर्घायु सुस्वास्थ्यको कामना गर्दै